भूटानी साहित्य महोत्सव तथा साहित्य परिषद भुटानको सम्मेलन पूरा भएको छ। अमेरिकाको ओहायो राज्यको सिन्सिनाटीमा जुन 9 र 10 मा यो कार्यक्रम साहित्य परिषद भुटानलाई भुटनिज कम्युनिटी अफ सिन्सिनाटीको सहयोगमा गरिएको हो। कार्यक्रममा गङ्गा लामिटारेको तरङ्ग, खेम रिजालको धुमिल जुन, प्रतिमान शिवाको म जय मायाको सन्तान, खगेन्द्र भण्डारीको सम्झनामा देश, समकालीन भुटानी नेपाली कथा, फुलको धार, आभास रेखा मगरको प्रश्नहरूको पहाड, तुम्बेहाङ लिम्बूको किनाराको प्रश्न, मनोज राईको गीती एल्बम गरी 8वटा पुस्तक र 2वटा गीती एल्बम आदि कृतिहरू सार्वजनिक गरिएको छ। कार्यक्रममा नर्वे, नेपाल, क्यानाडा, अस्ट्रेलिया, अमेरिकाका विभिन्न राज्यबाट पनि धेरै मानिसहरूको सहभागिता भएको थियो। कार्यक्रममा गीत, सङ्गीत आदिका साथै समुदायलाई फरक ढङ्गले नेतृत्व गर्ने व्यक्तिहरूको पनि उपस्थिति रहेको थियो।
म हुँ नेपाली बाबु, मेड इन नेपाल। म हुँ नेपाली बाबु, मेड इन नेपाल।
कार्यक्रम 2 दिन बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म चलेको थियो। कार्यक्रमका प्रायोजकहरूमा Family Grocery Akron Ohio, AS Insurance New Hampshire Ohio, Pennsylvania, Manorath Pokharel, Narayan Bharati Pennsylvania, Durga Timsina Columbus Ohio, NK Brothers Cincinnati Ohio, Namaste Curry House Cincinnati Ohio, Chhabi Neupane Cincinnati Ohio आदि थिए। नेपालमा रहँदा स्थापित साहित्य परिषद भुटानको यो ठूलो र औपचारिक सम्मेलन पनि हो। आयोजक संस्थाका खेम रिजालले हाम्रो आफ्नै टिभीलाई भन्नुभयो, सन् 1993मा स्थापित साहित्य परिषद भुटान भुटानी साहित्यको सबैभन्दा जेठो संस्था हो। स्थापना हुँदा यसको नाम नेपाली भाषा परिषद भुटान थियो। सन् 2004मा यस संस्थालाई नेपाली साहित्य परिषद भुटानमा रूपान्तरण गरियो। यसलाई सन् 2011मा भुटान साहित्य परिषदका रूपमा रूपान्तरण गरियो। सन् 2014को डिसेम्बरमा साहित्य परिषद भुटानले नयाँ निर्देशक मण्डली, बोर्ड अफ डाइरेक्टर्स र कार्य समिति सहितको नयाँ नेतृत्व पाएको थियो। शुभकामना हाम्रो आफ्नै टिभी परिवारको तर्फबाट।